नेपालकै एक महत्त्वपूर्ण महानगर पोखरा। पर्यटकीय नगरी पोखराले विश्वभरका विभिन्न नगरहरूसँग सम्बन्ध कायम गर्दै सिकाइहरूको आदान प्रदान पनि गरिरहेको छ। यो पर्यटकीय नगरीलाई सुविधा सम्पन्न, व्यवस्थित र सबै खालका यातायातका साधनहरू मार्फत सजिलो पहुँच रहेको सुन्दर, सफा र उत्कृष्ट नगरी बनाउन विभिन्न आयोजनाहरू सञ्चालनमा रहेका छन्। आज यस नगरीलाई प्रत्यक्ष लाभ दिने खालका निर्माणाधीन परियोजनाहरू र यहाँ दूरगामी प्रभाव पार्न सक्ने पाइपलाइनमा रहेका आयोजनाहरूको बारेमा पनि चर्चा गर्नेछौँ। पोखरा बागलुङ हाइवेको विस्तार तथा सुधार। पोखरा बागलुङ हाइवे अन्तर्गत सहरी क्षेत्रमा यसको 6 लेनमा विस्तार तथा सुधार गर्ने कार्य विभिन्न खण्डमा 2014 ताकाबाट सुरु गरिएको पाइन्छ। अहिलेको वर्तमान अवस्थामा यसको दुवैतर्फ एउटा एउटा सर्भिस लेनसहित 6 लेनमा विस्तार गर्ने कार्य हेम्जाफेदीतर्फ भइरहेको छ। यो सम्पूर्ण पोखरा बागलुङ हाइवेको बाँकी खण्डलाई पनि 4 लेनमा विस्तार तथा सुधार गर्ने योजना रहेको छ। मनाङ, मुस्ताङ, मुक्तिनाथ, जोमसोम लगायतका विश्व प्रसिद्ध पर्यटकीय गन्तव्यहरूलाई पनि यो पोखराको 0 किलोमिटरबाट सुरु हुने सडकले जोड्ने काम गर्दछ। यो सडक खण्ड नेपालकै राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत पनि पर्दछ। यसको अनुमानित लम्बाइ 1776 किलोमिटर रहने र नेपालको पूर्वदेखि पश्चिमसम्म मध्य पहाडी क्षेत्रहरू भएर अगाडि बढेको छ। अन्नपूर्ण केबल कार। पोखराको फेवाताल नजिक सेडी बगरबाट सारङकोटसम्म रहने यो केबल कारले 8 मिनेटको समयमा 13वटा पिलरमा झुन्ड्याइएका तारहरूमा गुड्दै 2400 मिटरको दूरी तय गर्नेछ। फेवातालको निलो पानी, सारङकोटबाट देखिने मनोरम हिम श्रृङ्खलाहरूको दृश्यावलोकन, सूर्योदय र सूर्यास्तको आनन्द लिन, घामको पहिलो किरणसँगै हिमालहरूको रङमा आउने परिवर्तनको मनोरम दृश्यावलोकन, प्याराग्लाइडिङ तथा सारङकोटको मौसमको आनन्द लिँदै विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरूलाई लक्षित गर्दै यसको सञ्चालन तयारी गरिएको थियो। यसको सम्पूर्ण प्राङ्गण अपाङ्गता, बालबालिका तथा वृद्धवृद्धा मैत्री बनाइएको छ। दृश्यावलोकनको आनन्द लिँदै रमाउन अन्तर्राष्ट्रिय स्तरको टावर टप रेस्टुरेन्ट पनि बनाइएको छ। 35वटासम्म केबल कार सञ्चालन गर्ने क्षमता रहेको यो आयोजनालाई 500 किलोवाट बत्तीको आवश्यकता पर्दछ। यसमा नेपाली व्यवसायका साथै जापानी कम्पनी र पोखराका स्थानीयहरूको पनि लगानी रहेको छ र यसले पर्यटन प्रवर्धनमा विशेष सहयोग गर्ने विश्वास गरिएको छ। पुम्दीकोटको शिवमूर्ति। यो पोखराको पुम्दीकोटमा रहेको मूर्तिको सम्पूर्ण उचाइ 108 फिट अग्लो रहेको छ भने यसमा पलेटी कसेर बसिरहेको शिवको मूर्तिको उचाइ भने 51 फिट अग्लो रहेको छ र यसको कुल लागत 40 करोड नेपाली रुपैयाँ रहेको छ। यहाँबाट सुन्दर हिम श्रृङ्खलाहरू, फेवाताल, पोखरा बजार, सूर्योदय लगायतका दृश्यावलोकन गर्न सकिने र यसले प्रकृतिमा रमाउने र धार्मिक पर्यटकहरूलाई आफूतिर आकर्षित गर्ने विश्वास गरिएको छ। समुद्री सतहबाट 1500 मिटरको उचाइमा रहेको यो नयाँ गन्तव्यमा भव्य शिव भगवानको मूर्ति, 108 शिवलिङ्ग, 108 स्वर्गद्वारी सिँढी, सुमेरु पर्वत, गुरु महाराज आश्रम, हरियाली सहितको बगैँचा, शान्ति स्तम्भ, ज्येष्ठ नागरिक केन्द्र, ध्यान केन्द्र, पार्किङ लगायतका संरचनाहरू निर्माण गरिनेछन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। पोखरा र आसपासका पर्यटकीय गन्तव्यहरू, व्यापार व्यवसाय, यातायात लगायतका दृष्टिकोणले उत्तम मानिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब चाँडै परीक्षण उडान गर्दै अर्को वर्षदेखि सञ्चालनको तयारीमा रहेको छ। समुद्री सतहबाट 800 मिटरको उचाइमा रहेको यो विमानस्थलको रनवे 2500 मिटर लामो र 45 मिटर चौडा रहेको छ। यहाँ मझौला खालका व्यावसायिक विमानहरू उडान तथा अवतरण गर्न सक्नेछन्। एयरबस A320, Boeing 737 र बोइङ 757 प्रकृतिका जहाजहरूका लागि यसलाई उपयुक्त मानिन्छ। 1200 मिटर लामो ट्याक्सीवेले रनवेलाई पार्किङ बे र ह्याङ्गर र टर्मिनलसँग जोडेको छ। ट्याक्सीवेको चौडाइ भने 23 मिटरको रहेको छ। यहाँ एरोब्रिज फेसिलिटीसहित 3वटा A320 प्रकारका जहाजहरूका लागि पार्किङ रहेको र ATR प्रकृतिका जहाजहरूका लागि 5वटा पार्किङ बे रहेको छ। आन्तरिक उडानका लागि भने छुट्टै टर्मिनल बिल्डिङ र पार्किङ बेको व्यवस्था गरिएको छ। यो विमानस्थलमा पनि TIA जस्तै वान वे अप्रोच सिस्टमको प्रयोग गरिने बाध्यात्मक अवस्था रहेको छ। यो विमानस्थल निर्माणको ठेक्का मे 2014मा चाइना CAMC इन्जिनियरिङले पाएको थियो र जुलाई 2017बाट यसको निर्माण कार्य प्रारम्भ भएको थियो। यसको निर्माणका लागि नेपाल सरकारले चाइना एक्जिम ब्याङ्कबाट सहुलियत कर्जा लिएको थियो र यो निर्माणको लागि EPC मोडलमा ठेक्का सम्झौता भएको थियो। पोखरा रङ्गशाला। यस महानगरको रामबगरमा पोखरा रङ्गशालाको प्राङ्गणमा 16,500 क्षमताको फुटबल स्टेडियम रहेको छ। यहाँको फुटबल ग्राउन्डको वरपर 400 मिटरको एथलेटिक ट्र्याक बनाइएको छ। यस रङ्गशालाको परिसरमा विभिन्न खेलकुदका कार्यक्रमहरू साथै विभिन्न खेल मैदान, कोर्ट तथा अन्य संरचनाहरू पनि निर्माण गरिएका छन्।
यसले खेलकुदको विकास तथा खेल पर्यटनलाई सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। यस परिसरमा फुटबलसँगै archery, volleyball, basketball, cricket, lawn tennis, badminton लगायतका खेलहरूका साथसाथै कभर्ड हलको पनि निर्माण भएको छ। खानेपानी आयोजना सुधार। जापान सरकारको अनुदानमा पोखरामा खानेपानी सुधार आयोजना लागू भएको छ। यसको लागि नेपाल सरकार र जापान सरकारबीच सन् 2017 को फेब्रुअरीमा द्विपक्षीय सम्झौता भएर सन् 2019 देखि कामले गति लिएको थियो। यस आयोजनाको कुल लागत 4 अर्ब 83 करोड नेपाली रुपैयाँ रहेको छ र यसमा पानी प्रशोधन केन्द्र तथा वितरणका लागि पाइपलाइनको सञ्जालको निर्माण गरिनेछ, जसको मुख्य उद्देश्य लक्षित जनसङ्ख्यामा शुद्ध पिउने पानीको प्रत्येक दिन आपूर्ति गर्नु रहेको छ। साथसाथै यसले पानीको चुहावट नियन्त्रण गर्ने, पानीको चाप आवश्यकता अनुसार स्वचालित रूपले नियन्त्रण गर्ने, सञ्चालन प्रणालीको सुधार तथा क्षमता सुधारमा पनि सहयोग गर्नेछ। सराङकोट भ्यू टावर। सराङकोटमा 4 तले नयाँ भ्यू टावरको निर्माण भइरहेको छ र सँगै रहेको शिव मन्दिरको पनि पुनर्निर्माण भइरहेको छ। सारङकोट समुद्री सतहबाट 1600 मिटरको उचाइमा रहेकोमा यहाँबाट धौलागिरी, अन्नपूर्ण, मनास्लु हिम श्रृङ्खलाको मनोरम दृश्यावलोकन र सूर्योदयको आनन्द लिनका लागि पर्यटकहरूमाझ प्रसिद्ध रहेको छ। यो भ्यू पोइन्टको निर्माणले दृश्यावलोकनलाई थप सहज बनाउने विश्वास गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम। पोखरा महानगरले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियमको लागि डिपिआर तयार गर्ने काम गरिसकेको छ, जसको प्रारम्भिक अनुमानित लागत 1 अर्ब 60 करोड रहेको छ। पोखरा नजिकैको सहर चितवनमा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माणाधीन रहेको छ। त्यसैगरी काठमाडौँमा पनि मूलपानी क्रिकेट स्टेडियम र टियु क्रिकेट ग्राउन्ड रहेकोले पोखरामा पनि क्रिकेट स्टेडियम निर्माण हुँदा खेलको विकाससँगै खेल पर्यटनबाट पनि देशलाई फाइदा पुर्याउन सकिनेछ। पोखरादेखि आबुखैरेनीसम्म 86 किलोमिटर सडक खण्डमध्ये पोखरा जामुने खण्डलाई 4 लेनमा विस्तार तथा सुधारका साथ स्तरोन्नति गर्ने गरी 7 अर्ब 40 करोड 46 लाख रुपैयाँमा चिनिया company Anhui Kai Yuan highway and bridge कम्पनीले ठेक्का पाएको हो। यस सडकलाई सन् 2025 सम्म निर्माण सम्पन्न गर्ने गरी सम्झौता अघि बढाइएको हो। नेपालको मुख्य पर्यटकीय गन्तव्य मध्येको एक पोखरा काठमाडौँबाट करिब 200 किलोमिटरको दूरीमा रहेको छ र यो खण्डमा दैनिक 7500 भन्दा बढी सवारी साधनहरू चल्ने गर्दछन्। अहिलेको वर्तमान अवस्थामा यो सडक साँघुरो हुनुका साथै यसको गुणस्तर निकै कमजोर भएका कारण आवागमन सहज छैन र यो सडकको विस्तार तथा सुधारले पोखरा लगायतका आसपासका क्षेत्रहरूको पर्यटन प्रवर्धन, यातायात तथा विकास निर्माणमा सहजता ल्याउनेछ। त्यसैगरी पहिलो प्याकेज अन्तर्गत मोगलिङ पोखरा सडकको आबुखैरेनी जामुने खण्डको विस्तार तथा सुधारसहितको स्तरोन्नतिको ठेक्का 6 अर्ब 21 करोड 31 लाख 13 हजारको लागतमा चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको थियो। मोगलिङदेखि पोखराको 93 किलोमिटरको दूरीमध्ये आबुखैरेनीदेखि पोखरासम्मको दूरी करिब 86 किलोमिटर रहेको छ। आबुखैरेनी जामुने 41 किलोमिटर र जामुने पोखरा 45 किलोमिटरलाई दुई खण्डमा बाँडेर ठेक्का सम्झौता भएको हो। त्यसैगरी पोखरा महानगरले वडा नम्बर 12 माटेपानीमा आफ्नो प्रशासकीय भवन बनाउँदैछ। सोका लागि डिजाइन तयार भएको छ। हाल सडक निर्माणलाई प्राथमिकतामा राखेको महानगरले 33वटै वडा जोड्ने गरी सडक निर्माणमा अघि बढेको छ। त्यस्तै पोखरामा विद्युतीय तारहरू भूमिगत गर्ने कार्यका लागि पनि नेपाल विद्युत प्राधिकरणले अध्ययन गरेको थियो र त्यसको प्रक्रिया अघि बढेको छ। विभिन्न तारहरूलाई जोड्ने गरी साइकल लेनको योजना पनि महानगरले बनाएको छ। महानगरले मौजामा सेमी हाई अल्टिट्युड खेल मैदानको निर्माण गर्दैछ। समुद्री सतहबाट 1650 मिटरको उचाइमा बनाइने यसको कुल लागत 16 करोड रहेको छ। 3000 दर्शक क्षमताको यो खेल मैदानमा प्राकृतिक प्याराफिटको निर्माण गरिनेछ। त्यसैगरी विभिन्न ठाउँहरूमा मोटरेबल पुलहरूको निर्माण, पुराना विद्यालय तथा स्वास्थ्य चौकीहरूको सुधार तथा पुनर्निर्माणको कार्यलाई पनि अगाडि बढाइएको देखिन्छ। त्यस्तै आवश्यकता अनुसार smart traffic light, smart street light, high mast लाइटहरूको जडान प्रक्रिया पनि अगाडि बढाइएको छ।